भएको छ। यी गजलका शाब्दिक शेरहरू मैले वाचनको लागि जोड्दछु। उत्तम अधिकारीका यी शाब्दिक गजलका शेरहरू हुन्। उहाँ चाहिँ तनहुँका सर्जक हुनुहुन्छ। यति बेला जिजीविषाको सिलसिलामा स्याङ्जामा हुनुहुन्छ जस्तो लाग्छ। पक्का पनि हो। उत्तमजी टाउको हल्लाउँदै हुनुहुन्छ होला, पक्का पनि हेरिरहनु भएको छ मलाई यति बेला प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ निहालिरहनु भएको छ र उहाँका यी गजलका शेरहरू वाचनको लागि जोड्दैछु। यो साँचो हो थोपा थोपा नमिलेसम्म सागर हुँदैन। यो साँचो हो, यो साँचो हो थोपा थोपा नमिलेसम्म सागर हुँदैन, तर किन महत्त्व थोपा र सागरको बराबर हुँदैन? यो साँचो हो थोपा थोपा नमिलेसम्म सागर हुँदैन, तर किन महत्त्व थोपा र सागरको बराबर हुँदैन? मेरो देशमा ऊ जिते पनि सांसद, हारे पनि सांसद। मेरो देशमा ऊ जिते पनि सांसद, हारे पनि सांसद। नाटक हो चुनाव त जनमतको यहाँ कदर हुँदैन। नाटक हो चुनाव त जनमतको यहाँ कदर हुँदैन। संवेदनशील कुरामा त कमसेकम राजनीति नगर। संवेदनशील कुरामा त कमसेकम राजनीति नगर। 85 85 85 हुन्छ किन 90 ल्याउने डाक्टर हुँदैन? 85 हुन्छ किन 90 ल्याउने डाक्टर हुँदैन? बालसखा छोरोले कसरी कहाँबाट जन्मे भनेर सोध्यो। बालखा छोरोले कसरी कहाँबाट जन्मे भनेर सोध्यो। कहिलेकाहीँ जानेरै दिएको पनि सही उत्तर हुँदैन। कहिलेकाहीँ जानेर दिएको पनि सही उत्तर हुँदैन। म दोधारमा छु, नेपालमै बसौँ कि विदेश पसौँ? म दोधारमै छु, म दोधारमै छु, नेपालमै बसौँ कि विदेश पसौँ? या बस्दिन, यहाँ चाकडी नगर्नेलाई अवसर हुँदैन। ह्या बस्दिन, यहाँ चाकडी नगर्नेलाई अवसर हुँदैन। यो साँचो हो थोपा थोपा नमिलेसम्म सागर हुँदैन, तर किन महत्त्व थोपा र सागरको बराबर हुँदैन? कति मिठा गजलका शेरहरू छन् यहाँ। म दोधारमा छु, म दोधारमा छु, नेपालमै बसौँ कि विदेश बसौँ? या बस्दिन, यहाँ चाकडी नगर्नेलाई अवसर हुँदैन। पक्का पनि कतै चाकडी र चाप्लुसोले अगाडि बढेको देश हो र हाम्रो भनेर सोच्नु पनि पर्ने अवस्था आउन सक्छ। यहाँ जुन 50 र 90को कुरा छ, 50 आएको डाक्टर बनेको छ, 90 आएको किन डाक्टर बन्न सक्दैन भन्ने नीति प्रसङ्ग पनि छ। यी यावत कुराहरू हेर्दाखेरि लाग्छ पक्का पनि त्यहाँ नातावाद र कृपावादले काम गरेको त छैन भनेर सोच्न पनि पर्ने अवस्था हुन सक्छ।